डाक्टर सुरेन्द्र केसीजी नमस्ते। म हर्क साम्पाङजीको स्वघोषित सेना। खुसी लाग्यो, जे होस् खुसी लाग्यो। तपाईँ जानुभयो, एउटा देश कसरी बनाउन सकिन्छ, देश कहाँ दुखिरहेको छ, पश्चिममा घाउ लाग्यो भने, पश्चिमलाई घाउ लाग्यो भने पूर्वले मलम लगाउनुपर्छ, पूर्वले सुमसुमाउनुपर्छ, पूर्वलाई दुख्यो भने पश्चिमले सुमसुमाउनुपर्छ भन्ने जुन हर्कजीले भनिआउनु भएको छ, त्यो कुरा तपाईँ त्यहाँ प्रत्यक्ष गएर देख्न सुन्न पाउनुभयो, नाच्न पनि पाउनुभयो। होइन, नाच्न पनि पाउनुभयो। मेरो देश मेरो देश स्वर्गभन्दा पनि प्यारो मेरो देश भन्ने गीतको बोलमा जुन हर्कजी स्वयंले लेख्नुभएको हो, त्यसमा तपाईँ जे होस् नाच्नु पनि भयो, राम्रो लाग्यो, खुसी लाग्यो कि हो। जे होस् तपाईँमा एउटा कहिलेकाहीँ कहिलेकाहीँ एकताका अलिअलि छ्यास छुस्स तपाईँले भन्नुभएको थियो हर्कजीको बारेमा, हर्कजीलाई राम्ररी नबुझिकन है। अनि त्यो बेला मैले पनि त्यस कुराको विरोध गरेको थिएँ, अरू साथीहरूले पनि विरोध गरेको थिए। तपाईँको विद्या वारिधिको उपलब्धिलाई पनि खिचट्युरी गरिएको थियो, हाँसी मजाकमा त्यसलाई उडाइएको थियो, होइन? त म के भन्न खोज्दैछु भने हेर्नुहोस्, अब अलिक ढङ्गले प्रस्तुत हुनुभयो भने यसै गरी प्रोत्साहन दिने, जसले राम्रो काम गर्दैछ उसको राम्रो कामको बारेमा कुराकानी गर्ने, प्रोत्साहन दिने गर्नुभयो भने अनि खोजेको देशले यही नै हो, तपाईँ जस्तो व्यक्तिबाट देशले खोजेको यही नै हो। अनि अरू कुराहरू यदि कुनै कुराहरू झिना मसिना यदि तपाईँलाई ठिक लागेन भने ठिकै छ त, तपाईँलाई ठिक लागेन त्यतिमै सीमित राख्नुभएको राम्रो हुन्छ कि। किनभने अब तपाईँ जस्तो मानिसलाई मैले कुनै पनि किसिमको अर्ती उपदेश दिने, सिकाउने भन्ने निश्चित रूपमा छैन, हुँदैन, होइन? तपाईँको हैसियतमा मेरो कुनै हैसियत नै छैन। र पनि म जिन्दगीले साह्रै नै आधारभूत कुराले असाध्यै सानो किसिमले त्यसरी हेर्न सक्ने क्षमता चाहिँ म राख्छु है। भलै ममा योग्यता धेरै छैन, धेरै पढेको छुइनँ, तपाईँ जस्तो देश विदेश असाध्यै बेसी घुमेको त्यस्तो अनुभव बढेको त्यस्तो पनि छैन। अब देउबाजीहरू किन भागी भागी हिँडेको, आउनु, यहाँ हामी छौँ नि, त्यस्तै केही भयो भने हामी बचाइहाल्छौँ नि भनेर तपाईँले एकपल्ट भन्नुभएको छ, एकपल्ट कि दुई तिनपल्टै सायद भन्नुभएको छ। त्यो हैसियतमा बोल्न सक्ने मान्छे त्यसै त तपाईँले बोलेको होइन होला, पक्कै गर्न सक्नुहुन्छ होला, त्यसै कारणले बोलेको होला। र तपाईँ जस्तो मानिसहरूले अनि अब अलिकति विशेष विशेष कुराहरू जसले चाहिँ वास्तवमा देशलाई धेरै नै अप्ठ्यारो पार्दैछ त्यस्तामा मात्रै सीमित भएर बोलिदिनु भयो भने अनि हामीहरूलाई पनि एउटा प्रष्ट थाहा हुन्छ कि वास्तवमा डाक्टर सुरेन्द्र केसीको विचार यस्तो हो, उहाँ चाहिँ यस्तो मान्छे हो, साह्रै सन्तुलित बोल्नुहुन्छ भन्ने सबैले लागोस्। मलाई जे होस् म सुन्छु तपाईँको हिजो आज सुन्छु, सुन्दाखेरि जे होस् अरूको तुलनामा, अरू धेरैको तुलनामा तपाईँको धेरै नै सन्तुलित हुन्छ, त्यस कुरामा कुनै शङ्का छैन, एकदमै सन्तुलित हुन्छ, त्यो कुनै शङ्का छैन। त त्यो सन्तुलनमा पनि अब तपाईँलाई सायद ठिक लाग्छ होला, त्यसै कारण त्यसरी बोल्नुहुन्छ होला जसरी बोली आउनुभएको छ। तर अब केही कुराहरू अब तपाईँले मानिसहरूको बारेमा बोल्दाखेरि हर्कजी या बालेनजी रविजी कोही पनि समग्रलाई हेरेर समग्रमा त्यो मान्छे कस्तो छ, यदि समग्रमा तपाईँ ठिक देख्नुहुन्छ भने केही सानातिना कुराहरू जुन तपाईँलाई सायद ठिक नलाग्न सक्छ तर मलाई ठिक लाग्न सक्छ कि, तपाईँलाई ठिक नलाग्न सक्छ तर मलाई चाहिँ ठिक लाग्न सक्छ। त्यस्तो बेलामा नबोल्नु भयो भने अनि नेपाली जनताहरू भड्किने छैनन्। मेरो तपाईँलाई यो विनम्र अनुरोध। अब देखेँ तपाईँ दिवस त्यहाँ जानुभयो, तपाईँको उपस्थितिले पनि एउटा हर्करे डाक्टर सुरेन्द्र केसीको उपस्थितिले पार्टीलाई यस्तो गरिमामय बनायो भन्ने एकजनाले त्यहाँ लेख्नु भएको छ, उहाँले प्रतिक्रियामा लेख्नु भएको छ। सही पनि हो, गलत त म भन्दिनँ, किनभने प्रत्येक व्यक्तिले त्यहाँ गरिमा बढाएका छन्, डाक्टर सुरेन्द्र केसीको कारणले मात्रै होइन। प्रसादजी 85-90 दिनदेखि त्यहीँ बसेर काम गरी आउनुभएको व्यक्ति, दिपेश स्याम्फू जसले चाहिँ स्थलगत त्यहाँको रिपोर्ट गर्नुभयो रोहित कोही राई क्लिक धरानको, उहाँले पनि त्यही झन्डै 88-90 दिन कति दिन त्यहाँ बसेर त्यो काम गर्नुभयो उहाँले, होइन, त्यहाँ काम गर्नुभयो। उहाँको उपस्थितिले पनि गरिमा बढाएको छ। समिता राई, माया मगर, होइन, सबैको राजेश छिलिङ, त्यहाँ अरू पनि साथीहरू, पूर्ण अहिले के अरे डम्बरज्यू उत्कृष्ट प्राविधिक हो उहाँ। अनि त्यस्तै अब पूर्ण लिम्बू पनि जानुभयो माननीय, उताबाट शान्ति पाखरिन पनि आउनुभयो विराटनगरबाट, मोरङबाट, हो कि। त्यो सबैकोले त्यहाँ गरिमा बढाएको छ। र स्वयं त्यहाँका स्थानीय बासिन्दाहरू के, स्थानीय बासिन्दाहरू उनीहरूको त्यो मुखको चमक खुसी, होइन, त्यस्तो कस्तो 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 खुसी। अनि ग्रीष्मा, त्यो ग्रीष्मा नानीको आमा, उहाँको पनि मैले अलिकति सुने, रोहितजीले त्यो भिडियो उहाँले बनाउनु भएको थियो, कति खुसी उहाँको अनुहारमा बोल्दा गर्दा कस्तो खुसी। अनि त्यो एकजना बिचरा उहाँ चाहिँ एउटा खुट्टाले उहाँ अलिकति अशक्त हुनुहुन्छ, हुँदा हुँदै पनि उहाँ आउनुभयो। अनि उहाँले त्यहाँ जुन किसिमको भावना व्यक्त गर्नु त्यो सबै कुरा त्यहाँ गरिमा बढाएको छ। त्यो त्यस्तो किसिमको चाडबाड, त्यस्तो किसिमको भोज भतेर मलाई लाग्छ त्यो गाउँमा यहाँभन्दा पहिला सायद भएको थिएन होला। सबै हाँसी खुसी रमाइलो, त्यहाँ कुनै न बाहुन न छेत्री न राई न लिम्बू, होइन। अब त्यहाँ यताका रोहितजीहरूले, दिपेश याम्पुजीहरूले, पूर्वबाट गएका मानिसहरूले त्यहाँको पश्चिमका केही भाषाहरू सिकेर आए, केही शब्दहरू सिकेर आए। त्यस्तो ठाउँमा जे होस् तपाईँ पनि जानुभयो सुरेन्द्र केसीजी, र निश्चित रूपमा तपाईँको उपस्थिति पनि त्यहाँ गरिमा त बढेकै छ। जसले पनि तपाईँको समर्थनमा यो लेख्नुभयो उहाँप्रति मेरो नमन छ, उहाँलाई म नमस्ते नै गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। कुनै गलत प्रतिक्रिया तपाईँ दिनुभएको होइन, तर तपाईँको जुन आशय छ, भित्री आशय चाहिँ मलाई लाग्छ उहाँको गलत छ। लेख्दाखेरि जे लेखे पनि जे भए पनि त गरिमाको कुराकानी गर्ने त्यो सबैले त्यहाँ एउटा गरिमा प्रस्तुत गर्नु छ। र डाक्टर सुरेन्द्र केसीजी, तपाईँले देशभक्तिपूर्ण गानामा यसरी नाचेको तपाईँलाई कतिको सम्झना छ? कुनै पनि गीत, कुनै पनि नेपालमा थुप्रै गीतहरू बनेका छन्, देशभक्तिले भरिपूर्ण गीतहरू, तपाईँलाई कतिको सम्झना छ? तपाईँले नाच्नु भएको थियो कि थिएन थाहा छैन, तर मैले देखेँ यसपालि यो गीतमा तपाईँ नाच्नु भएको, होइन? ए अनि हो यो हो, कृपया यस्तो अरू बेला पनि गर्नु होला। तपाईँले एकपल्ट श्रमदान गर्न पनि जान्छु भन्नुभएको थियो कि, म पनि त्यहाँ आएको त्यस्तो भने एकपल्ट जान्छु भन्नुभएको थियो, जान्छु भन्नुभएको थियो। त्यो भन्नुभएको मलाई सम्झना छ। श्रमदान नै गर्न जान्छु भन्नुभएको थियो कि थिएन भन्ने कुरा चाहिँ मलाई सम्झना छैन, तर जे होस् जान्छु भन्नुभएको थियो तपाईँले, त्यो कुरा चाहिँ मलाई सम्झना छ। जे होस् आउनुभयो, आफ्नो बाचा पुरा गर्नुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। तर त्यहाँ गइसकेपछि यो अन्तिम क्षणमा पनि केही न केही तपाईँले श्रमदान गरिदिएको भए श्रमदानको महत्त्व, त्यो महिमा अझ बेसी हुन्थ्यो कि, त्यसको महत्त्व अझ बेसी हुन्थ्यो, त्यसको महिमा बढ्थ्यो। के भएर उद्घाटनै गरिसकेपछि पनि अरू पनि त्यहाँ कामहरू त पक्कै थिए, सामानहरू समेट्नु पर्यो, श्रमदाताहरू फर्किनु पर्यो, त्यस्तो बेला पनि विभिन्न किसिमको सानातिना कामहरू पनि, कुनै पनि कामहरू, आलु त्यहाँ तास्दै हुन्थ्यो दिदीबहिनीले, तपाईँले त्यो आलु ताछिदिएको पनि रमाइलो हुन्थ्यो। श्रमदान के कुनै पनि श्रमदान, अब तपाईँलाई मैले के सम्झाउनु पर्छ होइन र? तपाईँलाई राम्रोसँग थाहा छ नि के हो श्रमदान भन्ने कुरा। गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। वास्तवमा तपाईँको त्यो जुन बाचा थियो पहिलाको, त्यो त्यसको चाहिँ पुरा त्यो पुरा भएको मानिने थियो, त्यो गर्नु भएन। जे भए पनि जे होस् मलाई साह्रै खुसी लाग्यो तपाईँको यो नृत्य। म क्षमा चाहन्छु रोहितजीसँग, रोहितजी क्लिक धरानको रोहितजी, तपाईँको यो भिडियोबाट मैले यो टुक्रा लिएको हो। यहाँ चाहिँ के अरे जुन यहाँ डाक्टर केसीजी पनि नाच्नु भएको छ, त्यो हेरेर आनन्द आयो कि हो। यसरी सबै अरूहरू पनि, अब पुण्य गौतमजी पनि उहाँ बसेर काठमाडौँ बसेर बोल्नु मात्रै हुन्छ, उहाँ पनि त्यसरी आउनुभएको रमाउनु भएको देख्न पाइएको छैन। पुण्य गौतमजी तपाईँले पनि आउनु पर्यो। काठमाडौँमा बसेर कहिले इन्द्र जिजीविसा आउनुहुन्छ र तपाईँको अन्तर्वार्ता लिनुहुन्छ भनेर पर्खेर बसेको ठिक होइन, आउनु पर्यो तपाईँले पनि के। हुन त तपाईँ एकपल्ट काठमाडौँमा एकपल्ट आउनुभएको थियो, मैले देखेको छु, अलिकति एकछिन तपाईँ त्यहाँ आउनुभएको छ, तर यो महत्त्वपूर्ण थियो कि, यो धेरै महत्त्वपूर्ण थियो।
काठमाडौँ भनेको पाएक पर्ने ठाउँ भयो नि त होइन, तपाईँ पनि तपाईँको लागि पनि पाएक पर्ने ठाउँ फुत्त पुगिहाल्नुहुन्थ्यो। तर त्यहाँ चाहिँ तपाईँले अलिक विशेष प्रयत्न गर्नुपर्थ्यो, खर्च पनि गर्नुपर्थ्यो। तपाईँ पनि त्यहाँ जानुभएको धेरै राम्रो हुन्थ्यो। जानु भएन, जे होस् अब अर्कोपल्ट जाने प्रयास गर्नु होला। हवस् त साथीहरू, अब यो डाक्टर सुरेन्द्र केसीजीलाई तपाईँहरूले पनि धन्यवाद दिनु होला। यहाँभन्दा पहिलाको सबै कुराहरू यसलाई बिर्सिदिनु होला, किनकि मानिसहरू यदि चाहिँ अब बिर्सिएर भट्केर फेरि फर्केर आउँछ भने त्यसको त स्वागत गर्ने चलन छ हाम्रो संस्कारमा, हाम्रो परम्परामा। सुरेन्द्र केसीजी भड्केको त भन्न मिल्दैन, तर बोल्दाखेरि कहिलेकाहीँ कहिलेकाहीँ उहाँले साना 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 कुराहरूमा पनि उहाँले बोलिदिनुहुन्छ अलिकति अलिकति विरोधको स्वरमा, जुन कुराको त्यति धेरै महत्त्व हुँदैन कि त्यसले समाजलाई देशलाई नै ठुलो फरक पार्दैन, त्यसले ठुलै फरक त्यसले पारिहाल्दैन। यदि कुनै कुराले समाजलाई ठुलै फरक पारिहाल्दैन, अप्ठ्यारो पारिहाल्दैन, देशलाई पारिहाल्दैन भने त्यस्तो कुरामा त्यो नबोलेकै ठिक हुन्छ, नबोलेकै ठिक हुन्छ। त्यही म भन्न चाहन्छु। फेरि पनि एकपल्ट अन्तिममा सुरेन्द्र केसीजीलाई एकदमै धन्यवाद, तपाईँ आइदिनु भयो, हामी सबैलाई खुसी पारिदिनु भयो। हवस् त, धन्यवाद।